दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, केपी शर्मा ओलीले अब राजनीतिक अझै नछाड्ने, नेकपा एमाले हाँक्ने अन्तरिम सरकारको निर्णय। सिंह सांसद सहित राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज। नयाँ सरकारले लियो निकै बोल्ड निर्णय। प्रत्यक्ष निर्वाचित कार्यकारीमा नगए चलिरहनेछ राजनीतिक विस्फोटको चक्र। नेपालमा भ्रष्टाचारीको कारबाही कस कसलाई के के गर्दैछ नयाँ सरकार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शिक्षा मन्त्री पुनको निर्देशन, हरेक विद्यालयमा एक कम्प्युटर शिक्षक अनिवार्य गर्नुहोस्। पुरानो पुस्ता तनाव तानाबाना बुन्दैछ, युवाले हस्तक्षेप बढाउँदैछ। हाम्रो नेपाली पार्टी के बालेन्द्र शाह बालेनकै हो त, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, जेनजी खोज्दैछन् प्रत्यक्ष निर्वाचित कार्यकारी तर तयार छैनन् नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दल, साँच्चीकै हो त, यसबारे पनि विशेष रिपोर्ट। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तरिम सरकारले बोल्ड डिसिजन लिएको छ। सांसद सहित राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गरिदिएको छ। अन्तरिम सरकारले सांसद, मेयर सहित राजनीतिक पदाधिकारीहरूका स्वकीय सचिवको सुविधा खारेज गरेको छ। अर्थ मन्त्रालयले केन्द्रका मन्त्रालय, प्रदेश र स्थानीय तहलाई पत्रचार गर्दै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको हो। नेपाल सरकार र प्रदेश सरकारका मन्त्रीहरू लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिव लगायतका लागि मन्त्रालयमा कार्यकक्ष नराख्ने निर्णय गरिएको हो। अर्थ मन्त्रालयको सार्वजनिक गरेको निर्णयमा भनिएको छ, नेपाल सरकार र प्रदेश सरकारका मन्त्रीहरू लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिव लगायत सचिवालयका लागि मन्त्रालयमा कार्यकक्ष नराख्ने, यस्ता स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा उपलब्ध गराउन नपाइने बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, अब भ्रष्टाचारी नेताहरूका झोलेहरू पछाडि पछाडि हिँड्न नपाउने पक्का पक्की भएको छ। यो सँगै दर्शक महानुभावहरू, अब यसको खर्च कटौती भएपछि नेपाली जनताहरूको कर अर्थात् नेपाली जनताहरूले तिरेको कर सही ठाउँमा सदुपयोग हुने हो कि भन्ने आशा पनि जागेको छ। यता भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा नगए नेपालमा निकै ठुलो राजनीतिक विस्फोट र चर्किने दर्शक महानुभावहरू देखिएको छ। एमाले र काङ्ग्रेसले मारिरहेका छैनन् भ्रष्टाचारीहरूले दर्शक महानुभावहरू नदिएको अवस्था छ, तर कतिपय राम्रा नेताहरूले भने प्रत्यक्ष कार्यकारी भनिरहेका छन्। त्यसैले पनि दर्शक महानुभावहरू, जेनजीले प्रत्यक्ष निर्वाचित कार्यकारी खोजेका छन्। यता नेकपा एमाले र नेपाली काङ्ग्रेसले भने दर्शक महानुभावहरू यस्तो अवस्था मानिरहेका छैनन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? संविधान जारी भएको एक दशकमा यसको कार्यान्वयन र संशोधनको बहसले यति बेला नयाँ मोड लिएको छ। अर्कोतर्फ राजनीतिक दलहरू जसले लामो समयसम्म संविधान संशोधनको मुद्दालाई सत्ता स्वार्थको भराङ बनाए, जेनजी आन्दोलनपछि अब उनीहरू फेरि पनि सत्ताको खेलमै सीमित हुने वा जनताको हितमा गतिशील र व्यावहारिक बन्ने चुनौतीपूर्ण परीक्षामा छन्। काङ्ग्रेस, एमाले र माओवादीले संविधान संशोधनको बहस अहिले आएर मात्रै होइन, धेरै अगाडिदेखि उठाइरहेका हुन्। 2081 असार 17 गते काङ्ग्रेस एमाले सहित 7 बुँदे सहमति मार्फत सत्ता समीकरण सुरु गर्दा पनि संविधान संशोधनको विषयलाई अगाडि सारेका थिए। अझ सो समीकरण नै संविधान संशोधनको जगमा बनेको थियो, तर संविधान संशोधनको सहमति गरे पनि त्यसलाई अगाडि बढाउन चासो देखाएनन्। माओवादी सत्ताबाट बाहिरिएपछि मात्र संशोधनको मुद्दाप्रति मुखरित बन्यो। दलहरूको संविधान संशोधनको एजेन्डा अवसरवादी र सत्ता केन्द्रित दिशामा अगाडि बढिरहँदा जेनजी आन्दोलनले संशोधनको आयामलाई आमूल रूपमा बदलिदिएको छ। आन्दोलनको जगमा उभिएर जेनजीले आगामी फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचनमै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्ने बहस अगाडि बढाइरहेका छन्। सांसद विघटन भइरहेको अवस्थामा संवैधानिक सीमा र प्रक्रिया लगायत प्रक्रियागत जटिलताको चुनाव अगाडि नै संविधान संशोधन गरेर नयाँ शासकीय प्रणालीमा जाने सम्भावना नभएको संविधानविदले बताएका छन्। तर दर्शक महानुभावहरू, जेनजीहरूको मुख्य माग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहेकाले त्यसको कार्यान्वयन आगामी निर्वाचन पछाडि आउने सांसदको संरचनामा निर्भर रहने बताइएको छ। दर्शक महानुभावहरू, त्यसैले पनि अब नेकपा एमाले, काङ्ग्रेस लगायतका नेता तथा दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन चाहन्नन्। तर यता जेनजीहरूले भने दर्शक महानुभावहरू अब देशमा प्रत्यक्ष निर्वाचन कार्यकारी चाहिन्छ भनेर आवाज उठाइराखेका छन्। यसले पनि दर्शक महानुभावहरू देशमा फेरि खतरनाक मोड लिन सक्ने देखिएको छ। दर्शक पनि यता भने हाम्रो नेपाली पार्टी के बालेनकै हो भन्ने यति बेला आवाज उठेको छ। अध्यक्ष घिमिरेले यो पार्टी नै बालेन नजिकका टिमले बनाएको हो, तर सचिवालय भन्छ होइन हो। दर्शक महानुभावहरू, यति बेला प्रतिनिधि सभा विघटन गरी फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेसँगै नयाँ दल कतिवटा जन्मिएलान् भन्ने चासो बढेको छ। दुई दिने जेनजी प्रदर्शनपछि र उथलपुथलपछि पार्टी दर्ताका लागि निर्वाचन आयोगमा जानकारी लिनेहरूको चहल पहल बढेको छ। यही मिसोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ दल खोल्ने चर्चा छ। पार्टी खोल्न दबाव आइरहेको उनी निकटहरूले दावी गरिरहेका छन्। तर आयोगमा 188 नम्बर दर्ता छ। हाम्रो नेपाली पार्टीका अध्यक्ष छन् अनन्तराज घिमिरे, चुनाव चिन्ह लौरो छ। 2079 असार 29 गते दर्ता भएको उक्त पार्टी नै बालेनको नै भएको चर्चा पनि सुरु भएको छ। पार्टी अध्यक्ष घिमिरेले पनि उक्त पार्टी बालेनकै भएको जिकिर गरे। हामी इन्जिनियरहरूको टिम हौ, बालेन शाहका सपोर्टरहरूले दर्ता गराएको पार्टी हो, त्यो उहाँको पार्टी हो उनले भनेका छन्। देश परिवर्तन हुनुपर्दछ, सकारात्मक दिशामा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने टिम हो। उनले पार्टीको अध्यक्ष बालेन्द्र शाह हुने वा अरू कोही हुने भन्ने निर्देशन आएमा औपचारिकता दिन कुनै समस्या नहुने बताए। बालेन शाह आफै अध्यक्ष हुने वा अरू कोही अध्यक्ष हुन् भन्ने कुरा उहाँ वा टिमले निर्धारण गरेपछि औपचारिकता दिन हामीलाई समस्या छैन, घिमिरेले भन्छन्। 2079को निर्वाचनका बेला बालेनकै निर्देशन अनुसार पार्टी दर्ता भएको उनले बताए। 2079मा बालेनजीलाई जिताउन लागेको टिम हो, हामी भिन्न होइनौँ, हामी राजनीतिक भन्दा बाहिरका हौँ। कति बेला के गर्ने भन्ने बालेनजीको कुरा हो, उहाँको जे निर्देशन हुन्छ त्यही अनुसार गर्ने हो। बालेन शाह लौरो चिन्हबाट स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेका थिए। हाम्रो नेपाली पार्टी विभिन्न ठाउँमा चुनाव लडेको थियो। बागमती प्रदेश सभामा भने हाम्रो नेपाली पार्टीका दुई सदस्य छन्, तर बालेन शाह निकट स्रोतले भने लौरो चुनाव चिन्ह लिएर स्थानीय तहको चुनावमा भाग लिनु र अहिले त्यही चुनाव चिन्ह भएको पार्टीका बारेमा हल्ला चल्नु समयको मात्रै भएको बताएका छन्। अहिले हामी महानगरकै काममा व्यस्त छौँ। उनले भने पार्टीका विषयमा अहिलेसम्म गम्भीर भएर छलफल पनि भएको छैन, बाहिर आएका सबै हल्ला मात्रै हुन्। यो बीचमा पनि महानगरले सोचे अनुसार काम गर्न नसकेको र नपाएको उल्लेख गर्दै अब महानगरको कामले गति लिने उनको धारणा रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने अब यो सरकारले भ्रष्टाचारीलाई कसरी कारवाही गर्ला भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, जननिर्वाचित सरकारलाई नै पल्टाएर चुनावी सरकार गठन भएको छ र अब यो सरकारले कसरी कारवाही गर्ला भन्ने पनि प्रश्न उठेको छ। संवैधानिक सङ्कटका बीच सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भई आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गरिएको छ। विभिन्न पेसा, व्यवसाय तथा अवकाश प्राप्त कर्मचारीहरूको खोजी गरेर सरकार विस्तार गर्ने क्रम चलिरहेको छ। जननिर्वाचित सांसद विघटन गरिएको सरकारलाई नै दलहरूले असंवैधानिक भनिरहेको अवस्थामा सरकार सामु चुनौतीका पहाडहरू समेत देखिएका छन्। नेपालकै इतिहासमा पहिलो पटक सबैभन्दा छोटो समयको आन्दोलनले सत्ता पलट्ने गरिदियो। भदौ 23 र 24 गते दुई दिनको बीचमा 27 घण्टाकै अवधिमा मुलुकको तीनवटै अङ्गभङ्ग, व्यवस्थापिका कार्यालय र न्यायपालिका पुरै संरचनाहरू नै ध्वस्त पारिए। दर्शक महानुभावहरू, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, उच्च अदालत सबै ध्वस्त भएका हुन्। 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने सरकारले अब भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ला भन्ने प्रश्न उठेको छ। के के छन् त सुशीला कार्की सरकारका यति बेला चुनौतीहरू पनि भन्ने प्रश्न उठेका छन्। भ्रष्टाचार अन्त्य, पारदर्शिता, आर्थिक समानता र सुशासनको एजेन्डासहित आन्दोलन उत्रिएको जेनजी आन्दोलनका अनुसार भ्रष्ट नेताहरूलाई कारवाही, सम्पत्ति रोक्का र निष्पक्ष अनुसन्धान गर्ने अर्को चुनौती समेत रहेको देखिएको छ। त्यसैले दर्शक महानुभावहरू, भ्रष्टहरूलाई तह लगाउन पनि पर्नेछ। यता दर्शक महानुभावहरू, शिक्षा मन्त्री पुनले निर्देशन दिँदै हरेक विद्यालयमा एक कम्प्युटर शिक्षक अनिवार्य राख्नुहोला भनेर निर्देशन। महानुभावहरू, नेपालका नेताहरू अब सुध्रिँदैनन्, यिनीहरू सुध्रिनेवाला छैनन्, यिनीहरूको ज्यान रहेसम्म भन्ने देश मात्रै नभएर विदेशीहरूले पनि बुझिसकेका छन्। त्यसैले दर्शक महानुभावहरू, न्युयोर्क म्यागजिनले जेनजी आन्दोलनले नयाँ मोड लिएन दिएन, ओलीदेखि प्रचण्डसम्मको चर्को आलोचना भएको छ। अमेरिकाको विश्वविख्यात अखबार न्युयोर्कले सोमबार नेपालको जेनजी आन्दोलन र त्यसको कारण तथा परिणामको बारेमा रोचक लेख लेखेको छ। नेपालमा न्युयोर्कले नेपालको जेनजी आन्दोलन ताकाका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलेर आलोचना गरिएको छ। जेनजी आन्दोलनको आलोचना हिंसात्मक आन्दोलनमा हिंसात्मक भएको पनि बताइएको छ। न्युयोर्कले नेपालको जेनजी आन्दोलन शान्तिपूर्ण नभएको भन्दै शीर्षक नै दिएको छ। नेपालको हिंसात्मक जेनजी आन्दोलन भनिएको छ। भनेको छ आयोजनाहरूले अरूलाई प्रेरणा दिने खालको कुनै पनि पद्धति र प्रवृत्ति निकाल्न सकेन, जस्तो यो शताब्दीको सुरुवाती चरणमा मिखाइल साकाश्विलीले निकालेका थिए, जस्तो अघिल्लो शताब्दीमा महात्मा गान्धीले निकालेका थिए। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको आलोचना उत्तिकै गरिएको छ। बालिका किस्ने गाडीको चर्चा पनि गरिएको छ। दर्शक महानुभावहरू, एमालेको दोस्रो विधान महाधिवेशनको बेला एक 11 वर्षकी बालिकालाई एमालेका नेता तथा प्रदेश मन्त्रीको गाडीले खिचेको कुराबाट ओलीको चर्चा सुरु गरिएको छ। बाल बाल बचेकी बालिका उषा मगर सुनवारलाई उठाएर उपचार गर्नुको साटो पत्रकारको प्रश्नमा ओलीले सामान्य घटना भन्दै व्यवस्था गरेको चर्चा पनि गरिएको छ।